79 लाखको बजेट थियो, त्यो वडा कार्यालयको माथिल्लो तलाको सम्पूरक बजेटको अन्तिम चरण हुँदाखेरि त्यतिखेर पार्टीले व्हिप गरेकै थियो नजानु भनेर, तर त्यो दिन नगए भए त्यो सिफारिस हुँदैन थियो। त्यो सिफारिसको लागि मैले अहिलेको वडा सदस्य राजेन्द्र राईलाई भनेर यहाँ भेला भएर हामी दुवैजना गएर सिफारिस गरेपछि म कार्यपालिका छिरेको। अनि त्यतिखेर मैले के भने भने मेरो साहब म चाहिँ नआउनु भनेको छ, त्यही पनि म यहाँ आएँ, सिफारिस गरेँ, बस्न चाहिँ बस्छु, मेरो भिडियो नगर्नु भन्दाखेरि मेरो आवाज रेकर्ड भएछ। त्यो आवाज रेकर्ड भएकोमा कार्यपालिका त गइस किन गइस, व्हिप जारीको किन उल्लङ्घन गरिस् भनेर मलाई स्पष्टीकरण दियो। अनि त्यो स्पष्टीकरण लिनुभन्दा अगाडि त यो पार्टीका नेताहरू यहाँ आउनुपर्छ नि, किन गएको थिइस्, के को लागि गएको थिइस् भनेर भन्न मिल्दैन थियो। मैले त्यतिखेर त्यो स्पष्टीकरण लिएर 79 लाखको बजेट ल्याएर त्यो माथिको माथिल्लो तला वडाको माथिल्लो तला भवन सकेको। अनि अहिले उद्घाटन गर्ने कुरामा चाहिँ एमाले मात्रै गर्नु, त्यो नगर र प्रदेशको सम्पूरक बजेटबाट साझेदारी बजेटबाट चाहिँ भवन बनेपछि दुईटा संस्थाको साझेदारी बनेपछि दुईटा संस्थाले उद्घाटन गर्न पाउने कि नपाउने? मेरो भनाइ चाहिँ एमालेको मुख्यमन्त्री स्वतन्त्रको धरानको मेरो हर्क साम्पाङ दुईजनाको कर्कलमा उद्घाटन गर्नुपर्छ भन्दा नमानेपछि मैले सेवा सुविधा सुरु गरेको। लडाइँ त यो हेर्दा सामान्य होला होइन, लडाइँ सामान्य होला, तर मेरो कुरा जहिले पनि बुलन्द रहन्छ। मैले सत्य कुरा बोल्छु। तपाईँले काम गर्यो भने मैले तपाईँको गएर रिबिन काट्न मिल्छ? उहाँले काम गरे भने उहाँले गरेको भन्नुपर्छ हामीले। मेरो चाहिँ त्यति मात्रै हो सिद्धान्त, डिबेट त्यति मात्रै हो, अरू केही छैन मेरो।